ल हामी चाहिँ नानाको घरबाट काठमाडौँ लाग्यो बिहानै। भेनाहरू नानीहरू सबै आमाहरू तलसम्म पुऱ्याउनु जानु त। ल ल रोडमा हामी जाने। के गर्दै? ल ल तलसम्म पुऱ्याउनु जानुहुँदैछ सबैजना। हाम्रो भेना ए कान्छा आएन। ल ल आइज म बोक्छु। बाई बाई है त। ल बाई बाई भेनालाई सबैजनालाई।
राम्रोसँग जानु,
ओके बाई बाई सबैजना। ल आमा गयो है हामी।
बाई।
बाई बाई नाना भाइ कान्छा बाई बाई। ल हामी चाहिँ नानाहरूले बाटोसम्म प्रब्लम भएको थियो नाना भेनाले।
राम्रोसँग जानु।
हस् यता यता हो कि के हो?
यता हिजो घुमेको त नघुम्नु है, उता डाइरेक्ट जानु।
जाने हो ए ल हामी चाहिँ यहाँबाट काठमाडौँ लाग्यो साथीहरू।
मैले देखाएको तल्लो बाटो चाहिँ हान्नु है।
बाई बाई जेठा बाई गर्न बाई। यहाँबाट चाहिँ हिमाल देखिन्छ नि, कस्तो राम्रो देखिएको हिमाल। नजिक नजिकै हामी जाँदैछौँ, धेरै उचाइमा।
यस्तै बाटो हुन्छ।
सगरमाथा हिमाल देखिरहेछ यो खिरौले गाउँबाट। ल धेरै उचाइमाथि नै रहेछ हाम्रो यो नानाहरूको गाउँ चाहिँ। हामी चाहिँ अहिले खोटाङ खानी डाँडामा पुगिसकेको छ। यहाँ बुनुहरू चाहिँ स्कुल जानलाई माथि दिक्तेल जानु पर्दो रहेछ। गाडी यहाँ कुर्याङ भएको छ। बाइक सिङ्गल हो भने चाहिँ रोक्ने हो। ए ल गाह्रो छ, टाढो छ स्कुल। बाबुहरू चाहिँ बोर्डिङ रहेछ। भयो अब यहाँ बुनुहरूले गाडी रोक्ने। ए सिङ्गल छैन है? छैन। भिडियो बनाउनु भयो? यो चाहिँ खोटाङ खानी डाँडा एयरपोर्ट, मनमाया राई एयरपोर्ट,
मनमा राईहरू
मनमाया राई एयरपोर्ट रहेछ। यहाँ भिडियो बनाइसक्नु भयो तपाईँले?
यहाँ पारी देखिरहनु भएको हाम्रो राइस पाइल दाईहरूको गाउँ यो पारी हो, यो बुइपा। त्यो माथिल्लो पञ्चर्दो बाटो होइन, उ त्यो माथिको डाँडा मौरे, मौरेदेखि 7 किलोमिटर हो त्यति झर्ना।
खोइ पो मूर्ति ठुलो यहाँ रहेछ।
माथिल्लो यो नन्थला।
अब हामी कहाँ पुगिन्छ? अब हामी कहाँ पुगिन्छ?
अब दिक्तेल पुगिन्छ।
सर है
दिक्तेल यहाँदेखि 5 किलोमिटर होइन, त्यहाँदेखि मौरे, त्यहाँ के अरे रूपाकोट, यो मुडे, रूपाकोट माथिल्लो डाँडा हो।
रूपाकोट खै?
टेम्के र रूपाकोटको बराबर हाइट हो क्या। अनि यस्तो गइन्छ मुडे हुँदै, अनि माथि नन्थला निस्केर यस्तो राउन्ड काट्नुपर्छ।
त्यसपछि काठमाडौँ होइन त?
काठमाडौँ त अहिले सम्झने मात्रै हो।
लाज लाग्यो बिचराहरू। बाई रमाइलो रहेछ त यहाँ त बुढीहरूलाई त। बाइक रोक्नु खोजिरहेछ कि बुढीहरूले, लाजले फेरि भाग्दो रहेछ क्या। सिङ्गल आयो भने रात पर्ने रहेछ बाइक रोक्नु खोज्दाखेरि।
लु
यो चाहिँ मेरो ठुली नानाले घरबाट ल्याइदिएको आलु यहाँ बुनुहरूसँग खानु पऱ्यो कि बारी भयो। यहाँ अब सबैजना आलु, अब त आलु खानु त्यो भाइ। अब छिटो दुईजना आलु, दुईवटा ल्याउ, दुईवटा ल्याउ। यता चिसो यता कतिको आलु हुन्छ?
यतातिर नै आलु खान्छ भाइहरूले होला, हुन्छ नि।
ए बुनु खोर्सानी पनि खानु होला। बुनु आउँदा आलु ल्याउ त।
अनि नखाने भयो न न न खाऊ लु
यो चाहिँ आलु चाहिँ बोक्नलाई धेरै गाह्रो भयो, चिसो हो। यता नानाले पठाइदिन्छु है मैले।
खाऊ, म नखाने।
तपाईँ नखाने? म खाएँ ल। खोर्सानी पनि छ यहाँ। ल होस् त्यही त त्यत्रो।
टिप टिप, यसरी अपमान गर्नु हुँदैन।
यहाँ चाहिँ अचार छ है।
ल
तपाईँ बोक्रासँगै खाने हो नि त म त।
बोक्रा फालेर खाऊ, त्यसरी दाँतले नै फाल्नु मिल्छ क्या, हातले नकेलाइकन।
यो चाहिँ जिम्बुको अचार है, माथि टेम्के छेउको जुन खोर्सानी यसो खाने आइन के बुढो यहाँ हेर्नु खोर्सानी। ल दिक्तेल बजार, बजार दिक्तेल बजार यो चाहिँ आइपुग्यो आइपुग्यो।
यो हात डाँडा हो क्या माछा खाने, हात डाँडा क्या, यहाँ मेला लाग्छ क्या शुक्रबार सानो दिन लाग्छ।
दिक्तेल हाट यो हाट डाँडा हो। ए दिक्तेलको हाट डाँडा बजार। ल दामी रहेछ नि त यो हाट डाँडा।
यो माथि डाँडा भनेको म झुवा गढी माथि डाँडा
तपाईँ यता आउनुहुन्छ बजार? यता बजार हो, हामी पनि आयौँ ला भ्लगमा भन्दैछ।
बजार सुरु भयो यहाँ
दिक्तेल बजार।
बिचमा
कस्तो राम्रो देखेको दिक्तेलको।
पुरानै घरहरू त्यस्तो छ। बाटो थियो अहिले पर बाटो रहेछ होइन, पहिला यो स्टेप बाटो
दिक्तेल बजार, खोटाङ जिल्ला दिक्तेल बजार है यो चाहिँ। ल कस्तो राम्रो देखेको
पहिला आएको थियो थिएन, फर्स्ट टाइम हो।
छैन, कहाँ हुने हो? फर्स्ट टाइम हो मेरो।
अनि
हजुर हामी चाहिँ अहिले ठ्याक्कै दिक्तेलको खाजा नै खायो होइन त। दिक्तेलको चाउमिन चाहिँ अर्कै बास्ना आउँदैछ है, अर्को टेस्ट।
मोमो नि खाने।
हिमाल हिमालय बडा खतरा आइरहेछ हौ। यहाँ नजिकै हिमाल, यो माछापुच्छ्रे हिमालै होला जस्तो छ एउटा। हजुर यता मासतिर कलेज पढ्दाखेरि त चाहिन्छ दाउरा होइन र।
अब किन पैसा हुन्थेन, अनि काठको जान्छ काटेर
हिमाल रहेछ। अनि
यो पारीको टेन्के जतिकै अल्लो छ क्या, टेन्के र भन्छ नि त। त्यो माथि डाँडामा त मान्छे हराएको
हरायो। मुढे आइपुग्यो। ल मुढे पनि आइपुग्यो।
परको सबै मोडे नै हो क्या।
दिक्तेल मुढे सुरु सुरु भयो। ए हिमाल छोडियो, बाई बाई बुढा, बाई गर्नु। हेलो गाइज, म चाहिँ अहिले ठ्याक्क मेरो हलेसी गाउँ ठ्याक्क यो छापडाँडा भन्छ। यहाँ मुनि चाहिँ मेरो घर छ तल, यहाँ माथि यो चाहिँ छापडाँडा भन्छ। यस्तो छ है यहाँ। यहाँ परबाट चाहिँ यस्तो सिधा चाहिँ हलेसी जान्छ, यताबाट अब हामी काठमाडौँ हिँड्यौँ, बुढा अगाडि हुनुहुन्छ। यहाँदेखि तलतिर चाहिँ मेरो घर जाने झर्ने बाटो।
ऊ त्यो सल्लाहघारी छ नि, त्यो रोड देखेको ताराखासे डाँडा त्यो हो क्या। अनि हाम्रो यो छाप डाँडा यो हो, योभन्दा पल्लो गरी हाम्रो हो। अनि रक गार्डन त्यो डाँडा हो होइन, ताराखासे डाँडा ऊ त्यो तल्लो त्यो जङ्गलभित्र चाहिँ तारा खसेको अरे।
तारा खसेको उतो होइन त
त्यहाँ चाहिँ पहिला बाजेहरू हुँदाखेरि चाहिँ ठुलो सुरुङै थियो अरे, अहिले सबै पुरिएको छ क्या। तर तारा
यो रातो पहाड जस्तो भएको होइन त, जङ्गलदेखि बिचको।
त्यो जङ्गल पर त्यो जङ्गल सल्लाहघारीभित्र हो क्या, तारा खसेको ठाउँ चाहिँ यहाँ हो।
ए सल्लाहघारीभित्र यो चाहिँ रहेछ।
त्यहाँदेखि यहाँ तलतिर
त्यो हिमाल हिउँ देखेको चाहिँ सोलुखुम्बु होइन कान्छा? यो ओखलढुङ्गा यहाँ माथि सोलु चाहिँ कहाँ गएको छ? यो माथि हिमाल देखेको चाहिँ सोलुखुम्बु हो हाम्रो। अनि यो पहाडहरू चाहिँ ओखलढुङ्गा है कान्छा। यस्तो छ। हामी वारी खोटाङमा चाहिँ खोटाङ त्यही नजिक छ। यहाँबाट हाम्रो गाउँ दुर्सिम पहिरो, दुर्सिम पहिरो।
पहिरो उ त्यो माथि डाँडा।
हेलो गुड मर्निङ, भालेले पनि गुड मर्निङ भनिसक्यो। हामी चाहिँ आज यहाँ काठमाडौँ, हजुर रोसी खोला हो, काठमाडौँ जाँदाखेरि बाटोमा अलिक पुग्न नसकेको हुनाले यो रोसी खोलामा बस्यो। यहाँबाट अब गइँदैछ।
बुढा चाहिँ जुत्ता लाउँदै हुन्छ। बुढा हेलो, गुड मर्निङ बुढा। ल हामी चाहिँ अब यहाँबाट टक्क निस्किँदैछौँ। म चाहिँ मजा नै बोकिरहेको छु। कस्तो मजाको छ है यहाँ तुलसी खोला। खोलाको बिचमा यसरी आजको दिन चाहिँ बसियो। र यो चाहिँ यहाँ खोला धमिलो बगिरहेछ आज चाहिँ। हामी चाहिँ अब यहाँबाट लागि जुत्ता लगाइन्छ। नानाले लगाइदिएको आलु पनि छ यहाँ खोलाको बिचमा।
अहिले बालेनले लेखेको होइन रहेछ, यो कविता कसैको कपी गरेको रहेछ।
ल म चाहिँ थुक कुद्न लागेँ।
अनि कपी गर्नु पनि चोरी गर्नु पनि स्रोत खुलाइँदैन भनेर। त्यसरी अहिले बालेन शाहको चौतर्फी विरोधहरू भइरहेको अवस्था छ होइन। बालेन शाहलाई धेरैले भनेका छन् नेगेटिभ इनर्जीको सम्वाहक हुन् बालेन शाह। अनि बालेन शाहमा सत्यता के गर्छ, बजाइराखेका छन्।
राखौँ है साथीहरूलाई।
अनि उनले को हुन् भन्ने कुरो त केही पनि थाहा छैन। मौन बसेको, गुप्तवास बसेका एउटा अँध्यारो कोठाभित्रको एउटा नेगेटिभ एनर्जीको रूपमा बालेन शाह अहिले पनि प्रस्तुत भइरहेका छन्।